नमस्कार सबैजनालाई, म रमेश राज भण्डारी। अरू दिन जस्तै गरी आज पनि यहाँहरूको अगाडि मैले अर्को भिडियो तयार गरेको छु र त्यो भिडियो लाई पनि यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने मलाई आशा लागेको छ। र आज मैले कक्षा 12 को यो महत्त्वपूर्ण स्टोरीमा नेबर्स भन्ने एउटा स्टोरी लिएर आएको छु र यो स्टोरीको कन्सेप्ट सबै कुराहरू मैले यहाँहरूलाई दिन खोजेको छु। यसको चाहिँ सेन्ट्रल आइडियाहरू, राइटरको बारेमा र त्यस्तै गरेर यसको चाहिँ एकदमै सिम्पल समरी यहाँहरूलाई मैले यस भिडियोमा दिन खोजेको छु। र तपाईँहरूले राम्रोसँग यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने मलाई लाग्छ सबै कन्सेप्टहरू क्लियर हुनेछ र यहाँहरूले परीक्षा असाध्यै राम्रोसँग लेख्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र ढिलो नगरिकन म यो स्टोरी नेबर्स सुरु गर्न गइरहेको छु। त भाइ बहिनीहरू, सबभन्दा पहिला कुनै पनि स्टोरीहरू लेख्दाखेरि पनि तपाईँहरूले राइटरकै बारेमा जान्नुपर्ने हुन्छ र त्यसैले म राइटरको बारेमा केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसका चाहिँ यो स्टोरी राइटर थिए टिम विन्टन र उनी चाहिँ एउटा एकदमै famous, he is a very famous Australian writer हुन्। र उनी चाहिँ टिम विन्टन चाहिँ well known for writing novels, नोभेल्सहरू लेख्नको लागि एकदमै राम्रो वेल नोन थिए। सर्ट स्टोरिज र सर्ट कथाहरू लेख्ने र चिल्ड्रेन्स बुक्सहरू लेख्नमा पनि उनी माहिर थिए। र his writing often सोज, र उनको राइटिङले सधैँभरि देखाउँछ, के देखाउँछ भन्नु होला भन्दा beauty of nature, beauty of nature यसले चाहिँ देखाउँछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरेर अर्को के बुझ्नु पर्यो भने लाइफ इन स्मल टाउन्स, र उसले चाहिँ एकदम सानो चाहिँ सहरहरूको चाहिँ जीवन, and the struggle of ordinary people, र एकदम साधारण मान्छेहरूको एउटा स्ट्रगल, कठिनाइको बारेमा उसले चाहिँ प्रायः जसो गरेर लेखेका उनका बुकहरू, उनका कृतिहरू देखिन्छ, उनका राइटिङहरू यसमा बढी भएको देखिन्छ। र his stories are emotional, र उनका कथाहरू एकदमै इमोसनल छन्, एकदम संवेगात्मक छन्, वास्तविकता छन्, रियल छन्, एन्ड डिपली कनेक्टेड, र एकदमै गहिरो रूपमा जोडिएको टु अस्ट्रेलियन लाइफ, अस्ट्रेलियन जीवनसँग जोडिएका कथाहरू लेख्नको लागि उनी माहिर छन्। यति कुरा यहाँहरूले राइटरको बारेमा बुझ्नु आवश्यक छ। र त्यसपछि मैले ढिलो नगरिकन what is the central idea, यसको सेन्ट्रल आइडिया पनि यहाँहरूले बुझ्नुपर्छ। What is the central idea or main theme of the story? ल हेर्नुहोस् है, यो चाहिँ बुझ्नुभयो भने के हुन्छ भने सेन्ट्रल आइडियाबाट नै हामी चाहिँ यो कथा के रहेछ भन्ने कुरा बुझिहाल्छौँ प्रष्टसँग। र what is the central idea or main theme of the story neighbours भन्ने बित्तिकै तपाईँहरूले चाहिँ अब यसको चाहिँ सेन्ट्रल आइडिया के हो भनेर बुझ्नुपर्छ। र मैले यहाँहरूलाई केही सेन्ट्रल आइडियाहरू म देखाउन गइरहेको छु, जुन तपाईँहरूले सम्झिनु भयो भने परीक्षामा असाध्यै राम्रोसँग क्लियरिफाई गर्न सक्नुहुन्छ। त पहिलो थियो सेन्ट्रल आइडियामा love and kindness go beyond culture and language. ल हेर्नुहोस्, माया र दयालु संस्कृति र भाषाभन्दा पनि माथि हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो। माया र दया चाहिँ यो संस्कृति र ल्याङ्ग्वेजले मात्रै छेक्न सक्दैन, किनभने यो सधैँभरि माथि हुन्छ। अथवा चाहिँ माया र दया भनेको कुरा सबै यो कल्चरल ब्यारियर हुँदैन, अनि त्यसै ल्याङ्ग्वेजले पनि असर गर्दैन भन्ने कुरालाई यो कथाको उहाँ देखाउन खोजिएको छ। त्यसैले यसको पहिलो चाहिँ सेन्ट्रल आइडियामा यो कुरा बुझ्नुहोस्। र people from different backgrounds can still care for and help each other. ल हेर्नुहोस्, फरक पृष्ठभूमिका मानिसहरूले एक अर्कालाई माया गर्न र सहयोग गर्न सक्छन्, यो कुरा यहाँहरूले एकदमै राम्रोसँग बुझ्नुहोला। र त्यसपछि दोस्रोमा अन्डरस्ट्यान्डिङ ग्रोज ओभर टाइम, ल हेर्नुहोस्, समझदारी समयसँगै बढ्छ भन्ने कुराहरू बुझ्नु होला। किनभने पहिला नयाँ देख्दाखेरि कथा हो के हो जस्तो लागे पनि बिस्तारै बिस्तारै देख्दा देख्दै चाहिँ के हुन्छ भन्नु होला भन्दा फेरि समझदारीहरू बिस्तारै समयसँगै नै बढ्दै जान्छ र पहिला चाहिँ नयाँ लागे पनि पछि बिस्तारै चाहिँ त्यसलाई चाहिँ जेनरल हुँदै जान्छ, कमन हुँदै जान्छ भन्ने कुरा पनि यो कथाको चाहिँ सेन्ट्रल आइडिया हो। The young couple and their neighbour slowly build trust and friendship. ल हेर्नुहोस्, पहिला उनीहरू अलिकति छिमेकीहरूसँग त्यति चाहिँ घुलमिल भएका थिएन, तर बिस्तारै उनीहरूको बिचमा एउटा चाहिँ साथीत्व भावना बढ्दै गयो र त्यसपछि चाहिँ उनीहरूको बिचमा चाहिँ एउटा विश्वासको खाडल चाहिँ पुरिँदै गयो भनेर तपाईँहरूले बुझ्नुपर्छ। त्यसैले नयाँ जोडी र छिमेकीहरू बिस्तारै विश्वास र मित्रता बढाउँछन् भन्ने कुरा पनि यो कथाको सेन्ट्रल आइडिया हो भनेर बुझ्नुहोला। त्यस्तै कम्युनिटी सपोर्ट ब्रिङ्स ह्याप्पिनेस। जहिले पनि समुदायको सहयोगले नै खुसी ल्याउँछ। समुदाय त्यस्तो महत्त्वपूर्ण चिज हो। त्यसैले समुदायको सहयोगले नै के ल्याउँछ, खुसी ल्याउँछ भन्ने कुरा पनि यहाँहरूले बुझ्नु पर्यो। The neighbors support the couple during the pregnancy, showing the power of togetherness. ल त्यहाँ के देखिएको छ भने गर्भावस्था अथवा गर्भ रहेको बेलामा छिमेकीहरूले ती दुईटा जोडीहरू छन् तिनीहरूलाई सहयोग गर्दछन् र जसले एकताको शक्ति देखाउँछ भन्ने कुराहरू पनि showing the power of greatness छ यो भनेर चाहिँ यो पनि एउटा सेन्ट्रल आइडिया, महत्त्वपूर्ण सेन्ट्रल आइडिया हो भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अर्को नम्बर डीमा हेर्नुहोस्, prejudice comes from a lack of knowledge. ल हेर्नुहोस्, जहिले पनि पूर्वाग्रह केले ल्याउँछ त भन्दाखेरि ज्ञानको कमीले ल्याउँछ। ल हेर्नुहोस्, ज्ञानको कमीले के ल्याउँछ त भन्दा पूर्वाग्रह ल्याउँछ, प्रेजुडिस ल्याउँछ भन्ने कुरा पनि यो कथाको सेन्ट्रल आइडिया हो। त्यसो भएको हुनाले the story shows that fear and misunderstanding often happen when people don't know each other well. कथाले देखाउँछ कि डर र गलत बुझाइ प्राय मानिसहरू बीच राम्रो चिन्जान नहुँदाको परिणाम हो भनेर। यसरी यो चारवटा सेन्ट्रल आइडियाहरू सम्झेर what is the central idea of the story भन्दा यो कुरा लेखिदिनु भयो, अथवा तपाईँहरूले समरी लेख्दा पनि यो कुरालाई समेटेर चाहिँ राइटरको नाम, राइटरको चाहिँ अलिकति परिचय, त्यसपछि यो जुन सेन्ट्रल आइडिया र त्यसपछि प्याराग्राफ चेन्ज गरेर समरी लेख्नुभयो भने त्यो त सुनमा सुगन्ध नै हुन्छ। त म ढिलो नगरिकन तपाईँहरूलाई यो आजको यो समरी पनि म यहाँहरूलाई पढाउन गइरहेको छु। त summary of the story Neighbours हेर्नुहोस्। Neighbours is a story about a young married couple who move to a new area where people from many different countries and language live. ल हेर्नुहोस् त के देखिएको छ भने छिमेकीहरू भन्ने कथा एक नयाँ विवाह भएको जोडीको बारेमा हो। ल हेर्नुहोस् है, यो चाहिँ कसको रहेछ त भन्दा नयाँ भर्खर बिहा भएका जोडीको बारेमा हो र जसले नयाँ ठाउँमा सर्न पुग्छन् उनीहरू अब एक ठाउँमा अर्को ठाउँमा जान्छन् र जसले नयाँ ठाउँमा सर्न पुग्छन् र जहाँ धेरैजसो मानिसहरू विभिन्न देश र भाषाबाट आएका हुन्छन्। ल हेर्नुहोस्, The story demonstrate that even people from different culture and speaking different languages can still show love and kindness to one another. र यो कथाले के कुरालाई देखाएको छ भने फरक संस्कृति र भाषा भएका मानिसहरूले पनि एक अर्काप्रति माया र दयालु देखाउन सक्छन् भन्ने कुरा यो कथाले देखाएको छ भनेर तपाईँ यसरी यो कथालाई सुरु गर्नुहोला। Neighbors is a story about a young married couple who moved to a new area where people from many different countries and languages live. The story demonstrates that even people from different culture and speaking different languages can still show love and kindness to one another भनेर भन्नुहोला। त्यसपछि टिम विन्टन्स सर्ट स्टोरी हेर्नुहोस् त, को चाहिँ यो छोटो कथा टिम विन्टन्सद्वारा लेखिएको एउटा छोटो कथा नेबर्समा is about a young कपलको बारेमा छ who have just moved to a neighborhood. उनीहरू नयाँ छिमेकी बन्नलाई आएका छन् where many people are European immigrants, जहाँ चाहिँ धेरै युरोपियन मान्छेहरू बस्ने गरेका छन्। त टिम विन्टनले छोटो कथा नेबर्स एउटा युवा जोडीको बारेमा हो र यसले एउटा नयाँ बस्तीमा सरेका छन्, उनीहरू इमिग्रेन्ट्स भएका छन्। त यो युरोपियन एउटा नयाँ बस्तीमा सरेका छन् जहाँ धेरै युरोपियन आप्रवासीहरू भन्न पर्यो, इमिग्रेन्ट्स भनेको आप्रवासीहरू त्यहाँ बस्ने गर्छन्। र एट फर्स्ट सुरुमा both the young couple and their neighbors have wrong idea about each other. त के हुन्छ त भन्दा सुरुमा त्यो जोडी र छिमेकीहरू दुवैले एक अर्कालाई गलत तरिकाले बुझ्छन्। ल हेर्नुहोस् है। र they only notice the strange and sometimes unpleasant habit of the new place. अनि तिनीहरूले गलत रूपले चाहिँ सुरुमा बुझ्छन् र उनीहरूले नयाँ ठाउँमा अचम्म लाग्दा र कहिलेकाहीँ असजिला लाग्ने बानीहरू मात्र देख्छन्। ल हेर्नुहोस्।
They only notice the strange and sometimes unpleasant habit of the new place, and but after some time, तर केही समयपछि हेर्नुहोस् त, they start to get used to them. ल हेर्नुहोस्, तर केही समयपछि के हुन्छ त भन्दा उनीहरू त्यस वातावरणमा बिस्तारै अभ्यस्त हुँदै जान्छन्। ल हेर्नुहोस्, they start to get used to them भनेको बिस्तारै अभ्यस्त हुँदै जान्छन्। And slowly the couple begins to like their neighbors and see that they are good friends. अनि त्यसपछि के हुन्छ त भन्दा केही समयपछि उनीहरू एक वातावरणमा बिस्तारै अभ्यस्त हुँदै जान्छन् र बिस्तारै त्यो जोडी छिमेकीहरूलाई मन पराउन थाल्छन्। ल हेर्नुहोस्, बिस्तारै चाहिँ छिमेकीहरूलाई मन पराउन थाल्छन्। अनि त्यसपछि के हुन्छ त भन्नु होला भन्दा their like their neighbors and see that they are good friends. अनि तिनीहरू फेरि बिस्तारै बिस्तारै एउटा राम्रो साथी बन्दै जान्छन् भन्ने कुरा तपाईहरुले सम्झ। त्यस्तै गरेर they learn that, र त्यसपछि तिनीहरूले के सिक्छन् भने they can become friends and help each other in their daily lives. अनि त्यो दिनका दिनको आफ्नो जीवन छ, त्यसमा चाहिँ उनीहरूले एक आपसमा चाहिँ अनि के हुन्छ त भन्दा खुसी हुँदै जान्छन् र तिनीहरूले त्यो कुरा नयाँ कुराहरू त्यसमा सिक्दै पनि जान्छन्। ल हेर्नुहोस्, they learn that they can become friends, तिनीहरू राम्रो साथी हुन्छन् and help each other in their daily lives. अनि आफ्नो जीवनको दिनका दिन आउने जुन हाम्रो चाहिँ जीवन छ त्योसँग चाहिँ उनीहरू एक आपसमा सहयोगी भावना लिँदै लिँदै तिनीहरू अगाडि बढ्छन्। र त्यसपछि this makes everyone happy with their neighborhoods and their lives. र तिनीहरू चाहिँ एक आपसमा राम्रो साथी बन्छन् अनि आफ्नो जीवन पनि राम्रोसँग चलाउँछन्। The writer does not give names to the people in the story. तर अचम्म के छ भने यसमा राइटरले चाहिँ त्यो दुईटा जोडीको नाम चाहिँ उल्लेख गरेका छन्। किन हो थाहा छ? तपाईँ कहिलेकाहीँ सर्ट क्वेसन आउने गर्छ, यसबाट पनि राम्रोसँग बुझ्नु होला। किनभने उनले चाहिँ त्यो नाम चाहिँ दिएका छैनन्, सो ताकि the characters are not clearly described. त्यसमा चाहिँ क्यारेक्टर वास्तवमा ठ्याक्क यो जस्तो चाहिँ हाम्रो रामले, गोपालले, श्यामले, सीताले भनेर लेख्ने चलन हुन्छ, त्यस्तो चाहिँ छैन यसमा। एकैचोटि चाहिँ डाइरेक्ट चाहिँ कपाल मात्रै भनिएको छ होइन, विवाहित जोडी मात्रै भनिएको छ। त्यो किन हो त भन्दा त्यसको अर्थ के हो भने they can represent anyone or everyone, जो पनि हुन सक्ने, ती जोडी जो पनि हुन सक्ने, तिनीहरू त एउटा पात्र मात्रै हुने त। त्यसो भएको हुनाले उनीहरूले चाहिँ they can represent anyone or everyone. Before moving, the young couple lived in the suburbs far away from the city. र ती पात्रहरू स्पष्ट रूपमा चित्रण भएका छैनन् र उनीहरूलाई कुनै पनि मानिसको प्रतिनिधित्वको रूपमा लिन सकिन्छ। त्यस कारणले गर्दा उनीहरूलाई नाम उल्लेख गरिएको छैन भनेर यता बुझ्न पर्यो। अनि त्यसपछि तपाईहरुले अर्को के बुझ्न पर्यो त भन्दा सर्नु अघि चाहिँ त्यो युवा जोडी सहरभन्दा टाढा रहेको उपनगरमा बस्थ्यो भन्ने कुरा पनि जान्न पर्यो। Before moving, the young couple lived in the suburbs far away from the city भनेर पनि यहाँहरूले बुझ्नु पर्यो। त एट फर्स्ट र सबभन्दा पहिला they act, र सबभन्दा पहिला सुरुमा उनीहरू they act like stranger, तिनीहरू चाहिँ एकदम त्यो अपरिचित जस्तै व्यवहार गर्छन् सुरुमा। हेर्नुहोस् त, they act like stranger and do not talk to anyone, र एक आपसमा बोल्दै बोल्दैनन्। ल हेर्नुहोस्, अचम्म भएको छ नि त त्यहाँ त। The young man stays at home, र त्यो मान्छे चाहिँ दिनभरि घर बस्छ। हेर्नुहोस्, त्यो कपालको चाहिँ श्रीमान चाहिँ दिनभरि घर बस्ने। अनि त्यसपछि के गर्छन् त उनीहरू stays at home and works on his university paper, र उसले चाहिँ विश्वविद्यालयको शोधपत्रमा मात्रै उसले काम गरिरहेको हुन्छ, थेसिस लेखिरहेको हुन्छ about how books change in the 20th century, कि विश्व शताब्दीमा कसरी चाहिँ किताबहरूले मान्छेलाई परिवर्तन गर्छ भन्ने बारेमा उसले त थेसिस लेखिरहेको छ। हेर्नुहोस्, and the young woman works at hospital, तर त्यहाँ महिलाले चाहिँ के गर्छन् त हस्पिटलमा काम गर्छिन्। र यसले यस्तो खालको चाहिँ त्यो सुरुमा त्यस्तो खालको चाहिँ दृश्य त्यहाँ देखिन्छ। विश्वविद्यालयको शोधपत्रमा काम गर्छ र युवा महिला चाहिँ अस्पतालमा के गर्छिन् त भन्दा काम गर्छिन्। ल हेर्नुहोस्, अनि त्यसपछि अब त्यो खालको चाहिँ काम चाहिँ सुरुमा भएको चाहिँ त्यहाँ देखिन्छ। अनि त्यसपछि हेर्नुहोस् त, works in a hospital. Later पछि चाहिँ के हुन्छ, the neighbours start talking to them, अनि बिस्तारै बिस्तारै छिमेकीहरू उनीहरूसँग कुरा गर्न थाल्छन् एन्ड अफरिङ हेल्प, र त्यसपछि सहयोगी कुराहरू पनि गर्छन् है पहिला पहिला चाहिँ। अनि त्यसपछि बिस्तारै सहयोगी कुराहरू पनि गर्छन्। Because of this, र त्यसैको कारणले the young couple starts to feel proud of their neighbours, र त्यो सहयोगी भावना देखाउने होइन, भाषा चाहिँ कल्चर डिफ्रेन्ट भए पनि अनि एकदम हेल्प गर्ने, हाँसिदिने, पछि अलिकति साधारण बन्दै गयो नि त उनीहरू, कमन हुँदै गए। अनि त्यसपछि चाहिँ के भयो त भन्दा उनीहरूले आफ्नो छिमेकीहरूप्रति, ल हेर्नुहोस्, अब पछि चाहिँ उनीहरू चाहिँ बोल्न थालेपछि उनीहरू के हुन्छ त छिमेकीहरूप्रति अलिक गर्व महसुस गर्न थाल्छन्, मान्छे त हेल्पफुल पो रहेछन् भनेर बिस्तारै उनीहरूले गर्व थाल्छन्। त्यसपछि के हुन्छ त, even though the couple did not plan to have a baby, पछि के भयो त भन्दा तिनीहरूलाई योजना चाहिँ थिएन क्या, बच्चा पाउँछौँ भन्ने योजना थिएन। The young woman became pregnant, तर उनी गर्भवती हुन्छन् हेर्नुहोस्, इन the स्प्रिङमा, वसन्त ऋतुमा उनीहरू गर्भवती हुन्छन् महिला। And the neighbours soon found out, र चाहिँ छिमेकीहरूले चाँडै नै थाहा पाउँछन्। And everyone is happy, तर के हुन्छ, छिमेकीहरू एकदमै खुसी हुन्छन् हेर्नुहोस्। एन्ड काइन्ड टु देम, र तिनीहरूलाई दया देखाउँछन्। All their neighbours are excited, अनि सबै उनका छिमेकीहरू एकदमै एक्साइटेड भएर खुसी हुन्छन्। And give them good wishes, र एकदमै शुभकामना दिन्छन् हेर्नुहोस्। After the baby is born, होइन, बच्चा जन्मिसकेपछि पनि उनीहरू त कति खुसी हुन्छन्, कति खुसी हुन्छ, कसैले के बनाइदिन्छन्, कसैले के बनाइदिन्छन्, अचम्मै खुसी हुन्छन् हेर्नुहोस् छिमेकीहरू त। And for the young man, र चाहिँ यङ म्यानको लागि त हेर्नुहोस्, the baby's birth feels like a miracle, त्यो त एउटा अचम्म लाग्दो नै अनुभव हुन्छ त्यो बच्चा जन्मिँदा। एन्ड he understands, र उसले के कुरा बुझ्छ अन्तिममा भने, even books from the 20th century could not prepare him for this. वास्तवमा यो जुन हामी कोठाभित्र बसेर थेसिस लेखेर के के न गर्छौँ त्यो कुरा भन्दा पनि वास्तविक जीवन चाहिँ फरक रहेछ होइन। त्यसले गर्दा किताबमा लेखेको चिजले मात्रै सबै कुरा हुँदो रहेछ भन्ने कुरा अन्तिममा उनीहरूले चाहिँ त्यो कुरा थाहा पाउँछन्। ल हेर्नुहोस् के हुन्छ त भन्दा, सो the story, त्यसैले यो कथा Neighbours by Tim Winton shows that, उसले के देखाउँछन् भने इमिग्रेसन भनेको आप्रवासीहरू क्यान एड समथिङ स्पेसियल, उनीहरूले केही विशेष कुराहरू गर्न सक्छन् टु अस्ट्रेलियन सोसाइटीलाई, यो अस्ट्रेलियाको समाजलाई उनीहरूले नयाँ खालको केही चिजहरू जोड्न सक्छन् भन्ने कुरा यो नेबर्सले चाहिँ देखाउन खोजेको छ। And their strong feeling of togetherness, र तिनीहरूको चाहिँ त्यो जुन सँगै बस्ने छ नि भावना, जुन सँगै बस्ने भावना छ, जुन स्ट्रङ फिलिङ छ उनीहरूको, बलियो छ सँगै बस्ने जुन बस्ने भावना छ, हेल्प्स the young couple, त्यसले चाहिँ यङ कपलहरूलाई चाहिँ सहयोग गर्छ अन्डरस्ट्यान्ड that had, र ह्याडबाट चाहिँ तिनीहरूलाई चाहिँ सहयोग गर्छ। र रङ बिलिफ्स र गलत विश्वासहरू एन्ड अनफेयर ट्रिटमेन्ट, नराम्रो चाहिँ अथवा त्यति चाहिँ फेयर नभएको चाहिँ व्यवहार come from not knowing each other, त्यो नथाहा पाएर त्यो हुनसक्छ, नभए चाहिँ हुन सक्दैन भन्ने कुरालाई पनि यसमा देखाउन खोजेको छ। त्यसैले आप्रवासीहरूले अस्ट्रेलियाली समाजमा केही विशेष योगदान दिन सक्छन् भनेको छ हेर्नुहोस् त। अनि उनीहरूको बलियो एकता र सामूहिक भावनाले त्यो जोडीलाई सिकाउँछ कि घृणा, गलत सोच र भेदभाव नचिन्ने नबुझ्ने अवस्थाबाट कुनै पनि चिजहरू जन्मिन्छ। ल हेर्नुहोस् त लास्टको कति राम्रो छ। Their strong feeling of togetherness helps the young couple understand that had wrong beliefs and unfair treatment come from not knowing each other well. हो, वास्तवमा सुरुमा त्यो नचिनेर हो नि त, तर जब चिन्दै गइसकेपछि सबै कुराहरू राम्रो हुन्छ भन्ने कुरा पनि यो कथाले देखाउन खोजेको छ भन्ने कुरा यहाँहरूले यति कुरा राम्रोसँग बुझ्नुहोला। हस्त म रमेश राज भण्डारीले आज तपाईँहरूलाई यो नेबर्स भन्ने लेसनको कन्सेप्ट दिएको छु, समरी, यसको सेन्ट्रल आइडिया र राइटरको बारेमा मैले नेपालीमा पनि राम्रोसँग व्याख्या गरिदिएको छु र अङ्ग्रेजीमा पनि त्यहाँ डिस्प्ले गरेको छु। र यदि तपाईँहरू यस्तै खालको भिडियो चाहनुहुन्छ भने thank you for watching my video है। सबभन्दा पहिला त म तपाईँहरूलाई एकदमै मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको दिन राम्रो होस्। र म अन्तिममा यहाँहरूसँग एउटै अनुरोध छ, सधैँभरि मेरो हरेक भिडियोमा प्लिज लाइक गरिदिनु होला, किनभने मैले त्यति धेरै लाइक पनि देखिरहेको छैन। प्लिज लाइक गरिदिनु होला। तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, नभए कमेन्टमा केही त लेखिदिनुहोस्, मेरो आग्रह छ यहाँहरूलाई। र सब्सक्राइब गर्दै दिनु होला, किनभने यो अरू अरू विद्यार्थी भाइ बहिनीहरूसँग कक्षा 12 मा पढ्ने भाइ बहिनीहरूको साथमा पुगोस् भन्ने म चाहन्छु। र त्यस्तै सेयर पनि गरिदिनलाई नबिर्सिनु होला भन्दै म आजको यो मेरो क्लासको भिडियो, नेबर्स भन्ने पाठको क्लासको भिडियो यहीँ लिएर म फेरि अर्को दिन म अर्को चाहिँ स्टोरीको चाहिँ म समरी, सेन्ट्रल आइडिया र राइटरको बारेमा लिएर यहाँसँग आउनेछु भन्दै आजलाई यहाँबाट म।